सडक चाहिँ अर्बौंको आयोजना हो त्यो। अब मेरो ख्यालमा कति 18-20 अर्ब कति लाग्छ त्यसलाई सम्पन्न हुन। त्यो सडक चाहिँ बन्न सुरु भएको छ। मैले सडक बनाउने बेलामा इन्जिनियरलाई राखेर के भनेको छु भने फेरि बुटवल नारायणघाट जस्तो भएर गाली खाइन्छ कि भन्ने डरले सडक बनाउन खन्नु पर्यो, खनेपछि धुलो उड्ने भयो, धुलो उडेपछि मान्छेले गाली गर्नु पर्यो, गाली कसलाई गर्ने भने नेतालाई गर्नु पर्यो, अनि नेताले के गर्नु पर्यो, मुख ढाकेर हिँड्नु पर्यो गाली खानभन्दा। यो खालको स्थिति नहोस् भनेर मैले के भनेको छु भनेदेखि हेर्नुहोस् है साथीहरू, यो चाहिँ तपाईँहरूले सबभन्दा पहिला यो सर्भिस लेन सक्नुहोस्, फुटपाथ सक्नुहोस्, सर्भिस लेन सक्नुहोस्, अनि त्यसपछि चाहिँ पुल कलभर्टहरूको काम सक्नुहोस्, अनि लास्टमा मात्रै बिचको पिच खनेर त्यसमा चाहिँ अरू कामहरू सकेर कालोपत्र गर्ने। त्यसो भनेदेखि धेरै समय धुलो उठ्दैन भनेपछि हो त्यसै गर्ने भनेको छ। कहीँ फाटेको छ भने पनि त्यो टाल्नुपर्छ भन्ने हिसाबले गरेको छ। हामीले सडक बन्दै पनि छ, तर सडक बन्यो भनेर त्यसपछि यो दुःख पाउने स्थिति पनि छैन। त्यस हिसाबले काम अगाडि बढिरहेछ।